राजसभाका सभापति रवि लामिछानेले गरेको भारत भ्रमण र भ्रमणका क्रममा गरिएका राजनीतिक भेटघाट कस्तो रह्यो? भारतीय पक्षले रवि लामिछानेलाई दिएको महत्त्वको कूटनीतिक रूपमा के अर्थ र सन्देश छ? सभापति लामिछाने फर्किएकै दिन परराष्ट्र मन्त्री शिशिर खनाल भारत भ्रमणमा गएका छन्। भ्रमणमा निस्किँदै गर्दा खनालले अहिले उठेका सबै विषयमा भ्रमणको क्रममा पछि छलफल गरिने प्रतिक्रिया दिएका थिए। यसै सन्दर्भमा यी सम्पूर्ण विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नका लागि भारतका लागि नेपालका तर्फबाट पूर्व राजदूत डाक्टर शङ्कर शर्मा हामीलाई कुराकानी गर्नका लागि अहिले स्टुडियोमा हुनुहुन्छ। डाक्टर शर्मा, स्वागत छ।
हस्, धन्यवाद छ।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
पहिला त यो भ्रमण आज सभापति रवि लामिछाने भर्खरै फर्किनु भएको छ।
हजुर हजुर,
भारतले दिएको यो सत्कारलाई लिएर पनि धेरै प्रश्न चासोहरू छ। यो अतिरिक्त सत्कार हो? तपाईँले त धेरै नेपाली नेताहरूको भ्रमण देख्नुभयो, नजिकैबाट विटनेस गर्नुभयो, यो तहको सम्मान के बिरलै गरिने हो?
हो हो। अब मैले पनि भारतको एक दुईजनाहरूसँग यसो कुरा बुझेको थिएँ र आफूले पनि हेरेको हो, किनभने भारतमा करिब करिब 150 जना जति फरेन मिनिस्टरहरू, राष्ट्रपति, प्रधानमन्त्रीहरू प्रत्येक वर्ष भिजिट गर्छन्, होइन। त्यो सन्दर्भमा हामीले सरस्वती हेर्दा र खास गरी साउथ एसियाको परराष्ट्र मन्त्रीहरू आएको अथवा चाहिँ प्रधानमन्त्रीहरू आएको हेर्दाखेरि मलाई लाग्छ यो चाहिँ अलिकति उहाँहरूले अलिकति बढी नै सकेसम्म बढी गरौँ भन्ने उद्देश्यले नै गरेको हो भनेर भन्नुहुन्थ्यो। अब यसको कारण के होला पनि भन्ने छ भने अब दुईवटा कारण छ। एउटा त रासोपा भन्ने त पहिला त 21वटा त चाहिँ मेम्बर त हो नि, उहाँहरूको प्रदेशमा उपस्थित थिएन, चाहिँ लोकल लेभलमा थिएन, त्यस कारणले त्यो सम्पर्क खासै भएको थिएन भारतसँग। नभएको होइन, एक दुईचोटि मिटिङहरू त भयो तर खासै भएको थिएन। त्यो कन्टेक्समा अब राष्ट्रिय स्वतन्त्र पार्टी एकदम ठुलो पार्टी, झन्डै दुई तिहाईको सरकार, त्योसँग सम्बन्ध राख्नुपर्छ राम्रो भन्ने कुराहरू उहाँहरूलाई पनि सिक्ने मौका। जस्तो सभापतिले पहिल्यै सोध्नुभयो बीजेपीमा यत्रो मेम्बरसिप कसरी भयो, कसरी सञ्चालन गर्छौ भन्ने कुराहरू। त्यस कारणले एउटा पार्टीगत रूपमा राम्रो सम्बन्ध होस् भन्ने कुरा। दोस्रो चाहिँ के भने अब यो 3-4 महिना अब सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि निम्ता दिएको, उहाँ पनि जाने मौका मिलेको छैन। विक्रम मिस्री इन्डियाको सचिव आउन लाग्नु भएको थियो, त्यो पनि परराष्ट्र मन्त्रीले नै पठाएर उहाँले पनि आउने त्यो कुराहरू पोस्टपोन्ड भयो। यो कन्टेक्समा पनि अलिकति नेपालको प्रायोरिटी हुन त अब सभापतिले प्रायोरिटी भन्न त अलि अथोरिटेटिभ त हुँदैन, प्रधानमन्त्रीले नै भन्ने हो अथवा परराष्ट्र मन्त्रीले भन्ने हो। तैपनि उहाँले त्यो दिन जुन आर्टिकल लेखिदिनु भयो होइन, अब त्यसले गर्दाखेरि मलाई लाग्छ केही प्रायोरिटीहरूको बारेमा थाहा पनि भयो, कुरा पनि भयो होइन, जनरल कुरा भयो, उहाँसँग एकदम डिटेलमा कुरा हुने पनि कुरा आएन। र त्यसको अर्थ के हो भने हामी अहिले बनेको सरकारलाई सहयोग गर्न र पार्टनरसिपमा जान एकदम तत्पर छौँ, हामी स्वागत पनि गर्छौँ, रेड कार्पेट पनि दिन्छौँ भन्ने उद्देश्य हो।
तपाईँले एउटा कारण चाहिँ खुलाएर भन्नुभयो, अर्को अलिकति डिप्लोमेटिक पारामा भनिदिनु भयो।
ए हजुर हजुर हजुर
म हाम्रो दर्शकहरूलाई अलिक बुझ्ने गरी भारतीय विदेश सचिव विक्रम मिश्री नेपाल आउने कुरा थियो।
हजुर
प्रधानमन्त्री बालेन्द्र शाहले भेट नदिने भएपछि उहाँ रोकिनु भयो, आउनु भएन। उहाँ आएपछि प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको प्रक्रिया अगाडि बढ्ने भन्ने कुरा थियो।
हजुर हो
त्यो नभइरहेको सम्बन्धमा प्रधानमन्त्री बालेन्द्र शाहले राज्य राज्य तहको गभर्मेन्ट टु गभर्मेन्टको त्यो सम्बन्धलाई व्यवस्था गरिदिएपछि बीजेपीबाट रवि लामिछानेलाई निम्तो दिएर देखाइदिउँ न त भन्ने हिसाबले पनि व्यवहार गरेका कारण यो सम्मान भव्य हुन गएको हो भनेर बुझ्न मिल्छ?
हो। अब त्यस्तो त नभनौँ, किनभने अब हामीले त अहिले सरकार बनेको 100 दिन पनि भएको छैन होइन। त्यस कारणले पहिल्यै फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रेस रिलिज गरेर प्रधानमन्त्री एक वर्षसम्म बाहिर जानुहुन्न भन्ने कुराहरू बाहिर पनि आएको थियो प्रेसमा, र भित्र त अब अलिअलि कुरा हामीले पनि थाहा पाइरहेको थियौँ, सबै एम्बेसडरहरूले थाहा पनि पाइरहेको थिए। तर पनि के भने त्यो भन्दा भन्दै पनि एउटा अवसर त के गुम्यो भने हामी जानला त होइन नि, उनीहरू आएर भेटघाट गरेर नेपालको प्रायोरिटी के छ, सकेसम्म छिटो अगाडि बढौँ भन्ने उद्देश्य थियो। भेट भएको भए अझै राम्रो हुन्थ्यो, तर पोस्टपोन्ड भयो, अब फेरि भेट होला पक्का पनि।
अब पछिल्लो समय नेपाल भारत सम्बन्ध अलिकति फ्रिजकै तहमा जस्तो, केपी शर्मा ओलीसँग त देखिने गरी नै असन्तोष जस्तो, बिआरआईको मुद्दालाई लिएर नेपाली कङ्ग्रेससँग पनि भारत त्यति सन्तुष्ट थिएन होइन।
हजुर हजुर।
त्यो परिप्रेक्ष्यमा सभापति रवि लामिछानेको भारतले त्यो सम्बन्धलाई अलिकति फ्रिज सम्बन्धलाई अनलक गर्ने प्रयास गर्यो अथवा हाम्रो सम्बन्ध सुधार भयो, यो भ्रमणले हामीलाई चाहिँ के दियो?
यो भ्रमणले यो सरकारी तहमा हुने यो विभिन्न मेकानिजम छन् नि, त्यस्ता मिटिङहरू अलि छिटो छिटो हुने। अब एक राउन्ड त परराष्ट्र मन्त्रीको मिटिङ के अरे भइहाल्छ त्यो। अब जब म इन्डिया हुँदैखेरि भन्दाखेरि एक महिना अगाडिदेखि नै हामीले कुरा चाहिँ गरेका थियौँ इन्डियन सरकारसँग।
उहाँलाई पनि एउटा छिटै नै भिजिट गरायो भने एउटा फेमिलियारिटी हुन्छ भन्ने हिसाबले उनीहरू तयार पनि थिए। र यो अस्ति 1-2 गते यो बिग क्याटेला यो समिट हुने थियो, त्यो बेलामा हुने कुरा पनि थियो, त्यो भएन। त्यस कारणले उहाँ अहिले जाँदै हुनुहुन्छ। परराष्ट्र त्यो हामीसँग कुरा हुँदा त नयाँ बनेको सरकारलाई हामी डे वानमै निम्ता दिन्छौँ भन्ने कुराहरू पनि भएको थियो। अनि किनभने यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी एउटा ठुलो पार्टी भएर आउँछ, बालेन शाह प्रधानमन्त्री हुने सम्भावना एकदम हाई छ भन्ने कुरा त आइ नै रहेको थियो, होइन। त्यस कारणले हामी डे वानमै चाहिँ निम्ता दिन्छौँ भन्ने कुराहरू पनि झझल्को त्यहाँ आइसकेको थियो। त्यो कारणले गर्दाखेरि मलाई के लाग्छ भने उनीहरू पनि अब यो नयाँ सिराबाट हामी अगाडि बढ्न सक्छौँ कि भन्ने हो। तर त्यो भन्दा भन्दै पनि के भने हिजो प्रधानमन्त्री मोदीज्यूले एउटा कुरा भन्नुभएको छ, उहाँले के भन्नुभएको छ भने भारत र नेपालमा भएका अधुरा कामहरू र थातिरहेका कामहरू त्यसलाई चाहिँ प्रायोरिटीका साथ अगाडि लिएर गएर टाइमलाइन दिउँ भनेको के हो भने
प्राथमिकता तय गर्नुहोस् केमा हो, हामी सघाउँछौँ भनेर स्पष्ट भन्नुभएको छ नि।
हो। अनि त्यसमा चाहिँ दुईवटा कुरा के छ अझ भने यो करिब करिब 15-20वटा आइटमहरू छ नेपाल र भारतको सम्बन्धमा अगाडि बढ्नुपर्ने, त्यो लास्ट 1-1.5 वर्षदेखि अगाडि बढिरहेको छैन। त्यसैले त्यो कुराहरूलाई अगाडि लगाउँ भन्ने पनि उहाँको उद्देश्य हो र तपाईँहरूको प्राथमिकता बताउनुहोस् भन्ने हो। अब नेपालको प्राथमिकताको कुरा गर्दाखेरि त अहिले परराष्ट्र मन्त्रीले गएर केही कुरा त भन्नुहोला।
म त्यतातर्फ आउँछु होइन, यही भ्रमणकै निष्कर्ष अलिकति यहाँबाट जान्ने प्रयास गरेँ।
हजुर ठिक छ।
जस्तो यो त पार्टी पार्टी बिचको भ्रमण भयो नि त होइन, बीजेपीको निम्तोमा राजसभाका सभापति जानुभयो भनेर भनियो, तर फेरि प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएको भेटमा त विदेश मन्त्री एस जयशङ्कर होइन, सुरक्षा सल्लाहकार अजित डोभाल, विक्रम मिश्री लगायतका सरिक थिए भनेपछि अझै त्यो पार्टीभन्दा पनि माथि, अनि फेरि हाम्रो औपचारिक भ्रमण पनि होइन, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
बेसिकल्ली तर सरकारसँग पनि राम्रो भयो। हो हो सबैजना हुनुहुन्थ्यो। अब उहाँ पार्टीको नेता भएपछि फ्युचर प्राइम मिनिस्टर पनि त हो नि, होइन, त्यो पनि हो। र मलाई लाग्छ अहिले त हाम्रो सभापतिले, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले र पनि सरकारले पनि के भनेको छ भने हामी एक भएर त गइरहेछौँ, हाम्रो बिचमा डिफ्रेन्सेस छैन भनेको कारणले पनि त अब मेसेज पनि त दिनु पऱ्यो नि सबै कुराहरू। त्यस कारण उतातिरको पनि मेसेज हो, यतातिरको पनि मेसेज हो भन्न ठान्छु।
अब हाम्रो रासोपाका सभापति जानुभयो, त्यति ठुलो स्वागत सत्कार भयो होइन, त्यतिमै हामी दङ्ग परे पनि हुन्थ्यो।
हो
फेरि अब अर्को कोणबाट नेपालमा के पनि विश्लेषण सुरु भइसकेको छ भन्दा नेपाल भारत सम्बन्धको समस्या चाहिँ बिहाइन्ड the protocol पनि भारतले एउटा सम्बन्ध स्थापित गर्न खोज्ने, गभर्मेन्ट टु गभर्मेन्ट भन्दा पनि अरू विभिन्न च्यानलहरूलाई सक्रिय बनाउने, त्यस कारणले गर्दा हामीले अफिसियल मुद्दाहरू बलियो तरिकाले उठाउन सक्दैनौँ, हामी जहिले पनि लोवर साइडमै हुने भन्ने खालको कुराहरू भएको छ। त्यो औपचारिक कूटनीतिक मर्यादाभन्दा बाहिर राखेर नेपाललाई व्यवस्थापन गर्न खोजेको हो भन्ने तर्क पनि रवि लामिछानेलाई दिएको यो स्वागतसँग जोडेर हेरिएको छ कि त्यसमा तपाईँ कति अग्री गर्नुहुन्छ?
होइन, अब केही न केही प्रभाव त त्यसले पारिहाल्छ होइन, तपाईँले भन्नुभएको जस्तो होइन, केही न केही प्रभाव पार्छ। तर सरकारमा गइसकेपछि त यस्तो हो नि, जनताका मुद्दाहरू त हेर्नै पर्यो नि, होइन। सरकारमा गइसकेपछि म चाहिँ जनताका मुद्दा हेर्दिनँ, थाँतिरहेका मुद्दाहरू म हेर्दै हेर्दिनँ, वास्तै गर्दिनँ भन्न पनि मिलेन। तर एउटा कुरा हामीले विचार गर्नुपर्ने कुरा के छ भने यो अमेरिकाले पनि भनिरहेको कुरा हो। हिजो अस्तिको तपाईँले चाहिँ अमेरिकन अधिकारीको पनि कुरा हेर्नुभयो भने अमेरिका र भारतको बिचमा धेरै डिफ्रेन्सेसहरू छ, तर अब हाम्रो इकोनोमिक पार्टनरसिप र अनगोइङ एक्टिभिटिजहरू कन्टिन्यू हुनुपर्छ र अझ प्रोग्रेस हुनुपर्छ, होइन। भारतको पनि भनाइ त्यही हो, होइन। भारत र अमेरिकाको बिचमा त्यति सम्बन्ध राम्रो भएन लास्ट एक वर्षमा भनौँ न। तर के भने उनीहरूको त्यो इकोनोमिक पार्टनरसिप र अनगोइङ एक्टिभिटिजहरू त छोड्दैनन् नि, डिप्लोमेटिकली सबै कुराहरू त अगाडि बढाइ नै रहेको हुन्छ। त्यसमा हाम्रो पनि के हो भने उहाँलाई प्रभाव परे पनि नपरे पनि बाध्यता चाहिँ के हो भने हामीले इकोनोमिक पार्टनरसिप र अरू एक्टिभिटिज जे कुरा हामीले चाहिँ इकोनोमिक बेनिफिट लिन सक्छौँ, भारतको 7% ग्रोथ र झन्डै चाहिँ 140-50 करोड जनसङ्ख्या, अरब करोड जनसङ्ख्याको जुन फाइदा लिन सक्छौँ त्यो त लिइराख्नु पऱ्यो नि, होइन। त्योदेखि बाहेक अब हामी त इन्डिया लक पनि छौँ। अब इन्डियामा भएका भारत नेपालीहरूको धेरै समस्याहरू पनि छ, त्यसलाई पनि त हेर्नु पऱ्यो, त्यसलाई पनि एड्रेस गर्नु पऱ्यो। त्यस कारणले के अरे एउटा उखान पनि छ नि, 7 टाइम्स फल्स र होइन 8 टाइम्स स्ट्यान्ड भन्ने, होइन। प्रयास गरिरहनुपर्छ। ती मुद्दाहरू जुन कुराहरू हाम्रो अहिले निस्किरहेछ, अब ती कुराहरू आजको भोलि सल्भ हुने त होइन, जुनसुकै सरकार आए पनि।
अब यहाँनिर नि सभापति रवि लामिछाने काठमाडौँको एयरपोर्टमा ओर्लिने बित्तिकै पत्रकारले सीमाको विषयमा के भन्नुभयो भारतमा गएर भन्ने प्रश्न पहिलो राखे होइन।
हजुर
रवि लामिछानेले अब विकास कूटनीतिलाई अघि बढाउने भनेर त्यो आशयको लेख हिन्दुस्तान टाइम्समा आयो।
त्यसमा प्रधानमन्त्री मोदीले पनि अब हो कनेक्टिभिटी विकासका प्राथमिकता के छ, नेपालले ल्याउनु पर्यो भन्ने खालको आशय व्यक्त गर्नुभयो। यसको अर्थ के हुन्छ? अब नेपालले कसरी अगाडि बढ्नुपर्छ? विकास कूटनीतिलाई अघि बढाउने भनेको चाहिँ हाम्रो सीमा लगायतका विवादहरूमा हामी नअल्मल्यौँ, अहिले साइडमा राखौँ भन्ने हो कि हाम्रा आफ्ना प्राथमिकता पनि सँगसँगै जाने, यो विवाद पनि सल्टाउँदै जाने भन्ने, त्यो कसरी यसको ब्यालेन्स हुन्छ होला?
अब त्यही प्रधानमन्त्री मोदीजीले भनेअनुसार ती करिब करिब 15-20 वटा आइटमहरू छ, तिनीहरूलाई हामीले त अगाडि लानै पर्यो। किनभने कतिवटा हामीले आफूले प्रस्ताव गरेका हुन्, कति इन्डिया तर्फबाट आएको कुराहरू हो। अब त्यसमध्ये केही अलिकति गाह्रो कुराहरू जुन अगाडि पनि बढ्न सक्ने कुराहरू छन्, जस्तो पञ्चेश्वरको कुराहरू भयो होइन, अनि त्यस्तै हवाई मार्गको कुराहरू भयो। अब सीमा सम्बन्धी यो कुराहरूमा चाहिँ मलाई के लाग्छ भने हामीले पनि आफूले तयारी गर्दै जानुपर्छ होइन, आर्काइभहरू हेर्ने, थिङ्क ट्याङ्कहरू प्रयोग गर्ने, हो बलियो बनाउने, भारतका मान्छेहरूलाई पनि नेपालमा डाकेर त्यो विषयमा चर्चा गर्न लगाउने, आफूले एक्सप्लेन गर्ने।
एभिडेन्सहरू बलियो बनाउने होइन,
तर प्रत्येक मिटिङमा भारतमा जाँदाखेरि प्रत्येक मिटिङमा परराष्ट्र मन्त्री स्तरीय होस् अथवा नेता स्तरीय होस्, यो कुराहरू त उठाइरहनु पऱ्यो नि। कमसेकम वार्ता सुरु भयो भने त एउटा कहीँ न कहीँ 20 वर्ष 30 वर्षपछि सफलता त हासिल गर्ला नि। त्यस कारणले त्यसलाई कुरा त छोड्नै हुन्न। त्यसको अर्थ के हो भने अब विगतमा भए पनि खालि एक दुईवटा कुरामा हामी अड्केपछि आर्थिक पाटोहरू चाहिँ एकदमै पछाडि पऱ्यो क्या, त्यस्तो चाहिँ नहोस् भन्ने मेरो पनि भनाइ
काम सुरु गर्नु भने चाहिँ आदि काम सक्नु भने हो भनेर जस्तै सीमाका कुराहरू उठाउनु पर्यो, तर सँगसँगै प्यारलली आफ्ना विकासका आर्थिक एजेन्डाहरू लिएर जानु पर्यो भन्ने तपाईँको आशय रह्यो।
हो। आफ्नो कामहरू चाहिँ छोड्नु भएन।
अर्को चाहिँ नि, तपाईँ त भारतमा लामो समय बस्नुभयो, पटक पटक गरेर होइन, त्यहाँ तपाईँका सहकर्मीहरू होलान्, साथीहरू होला, सर्कलहरू छन् होला।
हजुर हजुर।
हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहले अस्ति संसदमा दिएको अभिव्यक्तिलाई भारतमा चाहिँ कसरी हेरिएको छ?
अब भारतमा चाहिँ अब एक दुईवटा इन्टरभ्यू भारतीयहरूको सुन्दा मैले त एउटा भनौँ न एउटा पहिलाको आर्मी र अहिले पनि सरकारमा भएको मान्छेहरूले बोलेको सुन्दा त्यति राम्रोसँग उहाँहरूले बोल्नु भएन, पोजिटिभली अहिले प्रधानमन्त्रीको बारेमा बोल्नु भएन। त्यस्तै नेपालमा अब एउटा भयङ्कर चर्चा भयो नि, विक्रम मिश्री अब नेपालमा आउँदाखेरि उहाँले भेट नदिने भन्नुभयो भन्नाले अब त्यो पनि फैलियो इन्डियामा होइन।
नदिने।
त्यस कारणले त्यो कुराहरू त्यति त्यहाँ चाहिँ सकारात्मक रूपमा चाहिँ आएनन् होइन। तर पनि उहाँहरूको एउटा के छ भने अब त्यो चाहिँ सरकारको तर्फबाट होइन, बाहिर तर्फबाट हो। बाहिरको पनि एउटा इम्प्याक्ट के हुन्छ भने जसरी सोसियल मिडिया नेपालमा भयङ्कर एक्टिभ छ नि त होइन। अब यो एउटा एङ्गल त इन्डिया र नेपालको के भने अहिले कमसेकम युवा पुस्ताहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गरिरहेछ, त्यस कारणले नेपालसँग सम्बन्ध राम्रो हुँदा तिनीहरू पनि पोजिटिभ होलान् भन्ने पनि त हुन्छ नि। त्यस्तै हामीले पनि के विचार गर्नु पर्यो भने त्यहाँ पनि सोसियल मिडिया एकदम स्ट्रङ छ, त्यसमाथि पनि प्रो गभर्मेन्ट सोसियल मिडिया एकदमै भयङ्कर स्ट्रङ छ। त्यस कारण त्यसलाई पनि हामीले विचार गरेर अलिकति डिप्लोमेसीमा अगाडि लानुपर्छ। जस्तो स्वतन्त्र पार्टीको हाम्रो रवि लामिछानेजीले के गरिदिनु भयो भने अयोध्या पनि गइदिनु भयो होइन, त्यो त उहाँलाई प्लस पोइन्ट भयो, इन्डियामा त वा अयोध्या पनि गइदियो भन्ने हुन्छ। त्यस कारण डिप्लोमेसीमा सानातिना कुराहरूलाई पनि हामीले विचार गर्नुपर्छ। यसले त्यति राम्रो चाहिँ उता गरेन होइन, तर पनि अब उहाँले जुन भन्नुभयो त्यो भनेको कुराहरूमा त मलाई लाग्छ हाम्रो बोर्डर वर्किङ ग्रुप भन्ने एउटा छ, त्यो यताबाट मिचेको उताबाट मिचेको उता बसोबास गरेको भन्ने जुन छ नि, ती कुराहरू सरकारले मिचेको होइन, त्यो जनताले मिचेको कुराहरूलाई त व्यवस्था गर्न बाउन्ड्री वर्किङ ग्रुप छ। त्यसले 2028 सम्मको त्यो टाइम टेबल र एक्सन प्लान बनाइसकेको छ, कहाँ रिपेयर गर्ने, के गर्ने होइन, कहाँ बनाउने भन्ने कुराहरू। अब त्यहाँ अलिकति कन्फ्युजन भयो, तर परराष्ट्र मन्त्रालयले त्यो त दियो एक्सप्लेनेसन, तर एक्सप्लेनेसन कसले पढ्छ र, पहिला त त्यही हेर्छ नि।
यी बिचमा नि प्रधानमन्त्रीले संसदको रोस्टममा गएर भारतको जमिन पनि हामीले मिचेका छौँ भनेर भन्दाखेरि आगामी दिनमा यही सीमा विवाद सम्बन्धी कुनै बैठक भयो, छलफल भयो, अर्को एउटा संयन्त्र बन्ला, त्यसमा हामी एभिडेन्सका साथ बस्यौँ भने प्रधानमन्त्रीको त्यो अभिव्यक्ति चाहिँ कति महत्त्वपूर्ण रूपमा हाम्रो अगेन्स्टमा काम गर्ने औजार बन्छ?
तर एक्सप्लेनेसन त त्यही दिन आयो नि, त्यस कारणले त्यही भन्न पाइयो, मैले यो भन्न खोजेको भन्नु त पाइयो नि, आशय भन्न थिएन भन्नु पाइयो र हो पनि, किनभने त्यो कुराहरू त हाम्रो संयन्त्र त बनिसकेकै छ होइन।
आशय थिएन भनेर मिलाउन सकिन्छ।
तर अब त्यो टङ स्लिप भन्नुपर्छ अथवा डिप्लोमेटिक ल्याङ्ग्वेज भएन भन्नुपर्छ।
अर्को अब आजै परराष्ट्र मन्त्री शिशिर खनाल भारत जानुभएको छ है, उहाँले के विषय उठाउनु पर्छ होला? आजको दिनमा हाम्रो प्राथमिकता के हुन्छ? यो कहिलेकाहीँ त अब hit the iron when it's hot भने जस्तै परिस्थिति हाम्रो अनुकूल भइरहेको समयमा हामीले उठाउनु पर्यो भने आज भारतसँग के के विषय उठाउनु होला?
हो, एकदम ठिक हो। अब अहिलेको सरकार र अब बजेटकै कुरा गर्दाखेरि पनि हामीसँग एउटा भनौँ न बजेटमा धेरै गाह्रो पनि भइरहेछ, किनभने लोनहरू पनि एडहरू पनि धेरै कम भइरहेछ हामी कहाँ। आफ्नो राजस्वले हामी विकास निर्माण गर्न सक्दैनौँ। एउटा त मलाई लाग्छ हामीलाई सहयोग गर्ने पक्षमा लोनहरू, सफ्ट लोनहरू अथवा ग्रान्टहरू बढोस् भन्ने एउटा उद्देश्य हुनसक्छ, जुन भारतले एउटा तयार पनि गरिरहेछ, होइन, एक्सर्साइज पनि भइरहेछ। खास गरी हाम्रो ट्रान्समिसन लाइनहरूमा हामीलाई धेरै पैसा चाहिन्छ, भनौँ न 750 मिलियनको त हामीले हिसाबै राखिरहेछौँ डलरको, करिब करिब 1 बिलियन डलर त्यहाँ चाहिन्छ। फेरि भारतको अथवा चिनकै पनि एक्जिम ब्याङ्कको पैसा खर्च गर्न त्यति सजिलो छैन, किनभने उनीहरूको इन्डियन कन्टेन्ट धेरै हुनुपर्छ, होइन। एउटा त त्यो पक्ष त्यहाँ कुराहरू हुन्छ। दोस्रो चाहिँ अहिले भइरहेका अनगोइङ कुराहरूमा यो के के भइरहेछ, हामीले कहाँ प्रगति गऱ्यौँ भन्ने कुराहरू छ। जस्तो 7-8वटाहरू हाम्रो एमओयु छ, जस्तो स्वास्थ्यसँग सम्बन्धित छ, लाइभ स्टकसँग सम्बन्धित छ, नालन्दा युनिभर्सिटीसँग सम्बन्धित छ, थुप्रै, होइन, यो सहरी विकासको, होइन, यो एउटा पक्ष भयो अनगोइङ भइरहेको।
क्वारेन्टाइनको इस्यु पनि बलियै छ,
अनि थुप्रै पेट्रोलियम पाइपलाइनको एउटा भनौँ न यो काम सुरु गर्ने फाउन्डेसन स्टोन राख्ने भनौँ न, त्यो कामहरू हुनसक्छ। थुप्रैहरू तयारी छ, त्यो विषयमा कुरा हुन्छ र त्यो विषयमा हामी छिटै गर्ने भन्ने कुराहरू एग्रिमेन्ट पनि हुन सक्ने सम्भावना देखिन्छ। तर इन्डियाले पनि धेरै कुराहरू के गर्छ भने यो ठुल्ठुला कुराहरू प्रधानमन्त्री आएको बेलामा उद्घाटन होस्, होइन, त्यो बेलामा चाहिँ अझ 8-10वटा होस् भन्ने उद्देश्य हुन्छ, त्यसको लागि राख्ने सम्भावना छ।
थाती राख्छ।
तर ती कुराहरू अहिले एग्रिमेन्टहरू भन्ने हुन पनि सक्छ, होइन, केही त हुन्छ। केही कुराहरूमा चाहिँ अब फलोअप गर्नुपर्ने, अब जस्तो हवाई मार्गको कुरा आयो भने ल अब टेक्निकल कमिटीको मिटिङ बसाउँ भनेर इन्डियनले भन्ने हो, होइन, बेसिकली ती कुराहरू हुन्। त्यस कारणले अब जे होस् त्यति भेटघाट हुनु भनेको पनि अब नयाँ एक्टिभिटिजहरू सुरुवात गर्ने, विभिन्न मेकानिजमहरूको मिटिङ बसाउने हो। यो मिटिङ चाहिँ यो परराष्ट्र मन्त्री स्तरीय एउटा जोइन्ट कमिसन भन्ने छ, जुन 7th meeting 2024मा भएको थियो जनवरीमा, त्यस्तो होइन, यो चाहिँ एउटा परिचयात्मक मिटिङ हो। तर यो बेलामा उहाँले फेरि सबै कुरा उठाउनु भएन भने यहाँ त पत्रकारले त सोध्छन्, तपाईँले यो उठाउनु भयो, यो भन्नुभयो, के कुरा भयो भन्ने आउँछ। त्यहाँदेखि उहाँले सबै कुरा उठाउनुहुन्छ, तर केही कुराहरूमा सहमति पनि हुन्छ, केही कुरामा चाहिँ हामी यसरी अगाडि बढ्छौँ भन्ने मेकानिजमको कुराहरू पनि अगाडि जान्छ।
अब प्रधानमन्त्री बालेन्द्र शाहको भ्रमणका लागि तयारीका लागि पनि परराष्ट्र मन्त्री जानुभएको हो भन्ने खालको अड्कलबाजीहरू चलिरहेको छ। तर फेरि प्रधानमन्त्रीका तर्फबाट चाहिँ अब चाँडै नै चाहिँ कुनै पनि अन्तर्राष्ट्रिय भ्रमण नगर्ने भन्ने खालका आशयका अभिव्यक्तिहरू पनि आइरहेका छन्। विदेश सचिवलाई भेट गर्न नचाहेको यो सम्पूर्ण परिप्रेक्ष्यमा प्रधानमन्त्रीको भारत भ्रमण कति महत्त्वपूर्ण छ अथवा देशको त्यो उच्च ओहदामा बसेपछि, प्रधानमन्त्रीको कुर्सीमा बसेपछि भारतै जानुपर्ने, चिनै जानुपर्ने त्यस्तो बाध्यता हुन्छ कि हुँदैन डिप्लोमेसीमा? के छ तपाईँको यसमा प्रतिक्रिया?
अब बाध्यता त छैन भन्नु पऱ्यो, तर पहिलाका प्रधानमन्त्रीहरूले धेरै समय कुरेर निम्ता पाउनु भएको थियो, यो प्रधानमन्त्रीले त डे वानमा पाउनुभयो नि। त्यस कारणले भारतको इम्पोर्टेन्स हामीलाई एकदमै धेरै छ, होइन, यसको बारेमा मैले बताइरहनु पर्दैन लामो। त्योभन्दा पनि हाम्रो अड्किएका मुद्दाहरू र त्यो अझ यहाँ के छ भने भारतमा बसिरहेका थुप्रै दसौँ लाख, अब कति लाख छ नेपालीहरू, तिनका मुद्दाहरू पनि छन्। त्यस कारण म के भन्छु भने यो परराष्ट्र मन्त्री स्तरीय गएर पनि हुँदैन, पुग्दैन। विभिन्न मेकानिजम र हामीले हाम्रो होमवर्क चाहिँ पुरा गरेर उहाँले चाहिँ अझ 3-4 महिनापछि जाँदाखेरि हुन्छ। तर एउटा इन्डिकेसन चाहिँ के भने सकेसम्म चाँडै जानु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। र त्यो चाँडै जाँदाखेरि 3-4 महिनाभित्र हामीले धेरै होमवर्क गर्न सक्छौँ। त्यो होमवर्क गर्दाखेरि दुईवटा फाइदा हुन्छ, एउटा हाम्रो आफ्नो एजेन्डा पनि अगाडि बढाइ छलफल गरेर केही न केही निष्कर्ष निकाल्न सकिन्छ। त्योदेखि बाहेक हाम्रो अड्किएर बसेका एजेन्डाहरू पनि धेरै सल्टिन्छन्। किनभने नेपालमा एउटा यस्तो समस्या छ कि प्रायोरिटी पनि तोक्ने प्रधानमन्त्रीले नै हो, होइन, त्यो विभिन्न तहको गाँठो फुकाउने पनि प्रधानमन्त्री नै हो। अब त्यो कारणले गर्दाखेरि उहाँको पनि महत्त्व एकदमै धेरै छ, होमवर्क पनि गर्नु पर्यो। र मलाई त लाग्छ अब एक वर्ष किन कुर्नु पर्यो र, होइन, सकेसम्म छिटो जाँदाखेरि अझ राम्रो होला, तर होमवर्क चाहिँ राम्रो हुनुपर्छ।
अब हाम्रो चाहिँ एउटा पुरानो बानी के नेपालका तर्फबाट कुनै हाई प्रोफाइलका नेताहरू भारत गएर आएपछि चाहिँ यहाँको राजनीतिक समीकरणमा असर हुन्छ, फेरबदल हुन्छ, विगतमा भएको पनि थियो।
हो,
रवि लामिछानेको यो भ्रमणपछि राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको पार्टी डाइनामिक्समा केही परिवर्तन आउने सम्भावना देख्नुहुन्छ?
यो साइकोलोजिकल्ली चाहिँ ठुलो इम्प्याक्ट मलाई पनि पर्ला जस्तो लाग्छ। किनभने मैले भारतमा 4 वर्ष बस्दा के देखेँ भने त्यहाँ सडकमा हिँड्ने, साइकल चढ्ने, हिन्दी बोल्नेले पनि यहाँ आएर प्रधानमन्त्री परराष्ट्र मन्त्री भेट्छन् र त्यहाँ गएर ठुल्ठुलो फुर्ती दिन्छन्, जब उनीहरूको त्यहाँ भारत सरकारसँग र पार्टीसँग कुनै एक्सेस पनि हुँदैन, होइन। त्यसै कारण अब भारतको प्रभाव त्यो लेभलदेखि लिएर अब माथिल्लो लेभलमा त छ नै, हुन्छ पनि, र पहिला पनि भएकै थियो, नभएको होइन। अहिले त्यो चेन्ज अथवा त्यो इम्प्याक्ट नपरे पनि केही न केही रूपमा साइकोलोजिकल इम्प्याक्ट चाहिँ पर्छ। जबकि अघि तपाईँले नै प्रश्न के गर्नुभयो भने यो चाहिँ प्रधानमन्त्री नगएकोले त्यो सब्सटिच्युटको कारणले उहाँलाई चाहिँ लगाए त होइन भन्नुभयो, होइन। त्यस कारणले यो क्वेसन धेरैले मलाई पनि भनेको छ, होइन। त्यो मात्रै होइन, त्योभन्दा एक स्टेप गएर
यो प्रश्नमा चाहिँ कति सत्यता छ होला त?
एउटा यो भनौँ न मनोवैज्ञानिक प्रभाव चाहिँ पर्छ मान्छे, होइन। त्यस कारण म सम्माननीय प्रधानमन्त्रीज्यूलाई के भन्छु भने होमवर्क गरेर मजाले गरेर उहाँले गर्दै हुनुहोला 100 दिनको काम, किनभने उहाँ त अब काममै माहिर हुनुहुन्छ, होइन, अरू कुराहरूमा भन्दा त्यो पनि गर्दै हुनुहोला। तर मलाई लाग्छ इन्डियासँगको कुराहरूमा पनि प्रायोरिटी दिएर होमवर्क गरेर टिमहरू पठाएर, विभिन्न टिमहरू पठाएर र मलाई लाग्छ अलि छिटो जाँदाखेरि त्यो बढी बेनिफिसियल होला जस्तो उहाँको लागि पनि, देशको लागि पनि।
तपाईँ त कूटनीतिक ओहदामा लामो समयदेखि बसिरहनु भयो, पहिला अमेरिकाका लागि पनि होइन, अहिले भारत।
हजुर
जस्तो प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ कूटनीतिक नियोगका पदाधिकारीहरूलाई भेट नदिने होइन, सामूहिक भेट दिनुभएको छ, म भेट दिनु वान टु वान भन्ने खालको आशय प्रकट गर्नुभएको छ।
हजुर
अस्ति अमेरिकाका लागि, भारतका लागि अमेरिकी राजदूत सर्जियो गोरलाई पनि भेट्नु भएन, विभिन्न उच्च ओहदाकै मानिसहरूलाई फर्काइदिनु भएको छ।
हजुर हजुर
यो कूटनीतिमा नि यसको सीमारेखा चाहिँ कहाँ हुन्छ, कतिसम्म चाहिँ हामीले गर्नुपर्छ होइन? सबैलाई समान व्यवहार गर्छु भनेर नेपाल जस्तो देशले सक्दा पनि सक्दैन होला होइन?
सक्दैन सक्दैन।
हाम्रा रणनीतिक महत्त्वका देशहरू छन्, भारत, चीन, अमेरिका त हो नि त।
हो हो।
त्यो प्रधानमन्त्रीले अहिले जसरी कूटनीतिक जेस्चर देखाइरहनु भएको छ नि, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
मैले पहिला पनि एक दुईवटा इन्टरभ्यूमा भनिसकेँ, वास्तवमा कन्ट्रीहरू र मानिसहरू उपयोगितामा फरक फरक हुन्छन्, त्यस कारण त्यो विचार गरेर नै भेटघाट गर्नुपर्छ। अब हामी त त्यहाँ दिल्लीमा करिब करिब 125 देखि 30 एम्बेसडरहरू जो नेपालमा पनि नन रेजिडेन्ट एम्बेसडर हुन्, उनीहरूसँग पनि त डिल गर्छौँ नि, तर उनीहरूले कहिले पनि प्रधानमन्त्रीसँग भेट्ने एक्सपेक्टेसन त गर्दैन, होइन। यहाँका पनि तपाईँको भनौँ न काठमाडौँमा भएका एम्बेसडरहरू पनि प्रधानमन्त्रीलाई नै भेट्नुपर्छ भन्ने त्यो उद्देश्य राख्दैनन्, होइन, किनकि सबैलाई भेटेको छ भने त उसले पनि भेट्ने भयो। तर भारतले चाहिँ राख्छ, भारतले चाहिँ के राख्छ भने हाम्रो एम्बेसडरलाई पनि भेट्नुपर्छ, होइन। कारण के भने उहाँहरूको मैले अघि दुईवटा भने, एउटा नेपालमा प्रायोरिटी र दिन सक्ने र डिसिजन दिन सक्ने मान्छे एउटै हुन्छ प्रधानमन्त्री। त्यो पुरानो सरकारमा हेर्नुभयो भने पनि त्यही नै हो, होइन।
तर अहिले त झन् बलियो सरकार छ,
अहिले त बलियो सरकार छ, त्यो कारणहरूले गर्दाखेरि पनि उनीहरू एजेन्डा धेरै भएको कारणलेहरूले गर्दाखेरि चाहिँ उनीहरूले प्रधानमन्त्रीसँग भेट्ने कारण। त्यसमाथि पनि हाम्रो त्यो सचिव जुन विक्रम मिश्री भन्ने हो, अरू सबैको सचिव चाहिँ सचिव इस्ट सचिव वेस्ट भन्ने हुन्छ, नेपालको सचिव चाहिँ उही नै हो, होइन। त्यस कारण ऊ अलि पावरफुल पनि भयो त्यो हिसाबले, होइन। त्यस कारण यस्तो मौका आउँदाखेरि चाहिँ मलाई लाग्छ हामीले ठुला देशहरू, अब सर्जियो गोर पनि भनौँ न, उहाँ चाहिँ सेकेन्ड डे इन्डिया आउँदाखेरि मोदीले भेट्नुभयो, होइन।
मोदीले भेटिदिनु भयो त।
अब मैले पनि उहाँसँग कुरा गर्दाखेरि उहाँले 3 महिना अगाडि नै नेपालको भ्रमण तय गर्नुभएको थियो। मैले सेकेन्ड मिटिङमा भने के हो उद्देश्य, युएसएआइडी त गयो, नेपालमा अमेरिकन एड के हुन्छ भन्दा होइन हामी चाहिँ यसरी लान्छौँ यसरी गर्छौँ भनेर उहाँले आफ्नो रोड म्याप, किनभने उहाँ त अब प्रेसिडेन्ट ट्रम्पको साथी, होइन, त्यो कारणले गर्दाखेरि उहाँलाई त अमेरिकाको अरू स्टेट डिपार्टमेन्टको मान्छेहरूले धेरै नै मान गर्छन्, होइन। त्यसैले मान्छेको महत्त्व हेरेर मलाई लाग्छ यस्तो कुराहरूलाई चाहिँ बिस्तारै फुकाउनुपर्छ,
अब अलिकति रिभिजिट गर्नु पर्यो प्रधानमन्त्रीले पनि आफ्ना व्यवहारहरू है।
रिभिजिट गर्नुपर्छ।
अलिकति अन्त्यतर्फ पनि छौँ, अब यही भ्रमणलाई समराइज गरौँ हामी है।
हजुर हजुर,
अब नेपालमा के हुन्छ भन्दाखेरि नेपालको तर्फबाट कुनै हाई लेभल भिजिट भएपछि त्यो 2-4 दिन चाहिँ मिडियामा पनि तामझाम हुने, विभिन्न कोणबाट व्याख्या विश्लेषण, त्यसपछि मिडिया पनि सेलाउने, हाम्रो परराष्ट्र संयन्त्र पनि सेलाउने, सबैजना त्यो साइलेन्ट बस्ने।
एकदम एकदम ठिक हो
अब यो मोमेन्टमलाई हामीले त क्यास गर्नु पर्यो नि त, सत्कारमा मात्र रमाएर त कहाँ हुन्छ र?
हो
सत्कार त विगतको दिनमा त बाबुराम भट्टराईले पनि पाउनुभयो पुष्पकमल दाहालले पनि पाउनुभयो, पुष्पकमल दाहालले पछि त भेटै पाउनु भएन होइन।
हो
यसलाई हामीले क्यास गर्नका लागि यो सरकारले गर्नुपर्ने प्राथमिकताका विषयमा छोटकरीमा बताइदिनुहोस् न, बुदागत भए पनि हुन्छ। अन्तिममा
यो जुन 20वटा मैले भने होइन, त्यसमध्ये हामीले 5वटा 6वटा छानेर र पञ्चेश्वर लगायत होइन त्यसमा पनि काम गर्न सक्ने सम्भावना छ। हवाई मार्ग हामीले चाहिँ पाउन सक्ने सम्भावना हो, त्यो पाउन सक्ने सम्भावना छ एकदमै।
यो भैरवाको रुट, त्यो विमानस्थल होइन, हाम्रो प्राथमिकतामा अहिले परराष्ट्र मन्त्रीले उठाउन सक्नुहुन्छ?
उहाँले उठाउनुहुन्छ तर अहिले काम के पनि हुँदैन होइन।
काम हुँदैन।
त्यस कारणले तर होमवर्क गरेर प्रधानमन्त्रीले जानुभयो भने मलाई लाग्छ त्यो हुन सक्ने सम्भावना मैले देख्छु। त्योदेखि लगायत अब अहिले नेपालले ट्रान्समिसन लाइनहरू धेरै बनाउनु परिरहेछ इन्डियासँग, त्यसको लागि हामी पैसा पनि लिन सक्छौँ, इन्डिया दिन तयार छ। चौथो कुरो के भने हाम्रो एजेन्डाको कुरा भन्ने हो भने त इन्डियामा भएका नेपालीहरूको एक दुईवटा समस्या छ, त्यसलाई एड्रेस गर्नु पर्यो। अर्को के भने अब हाम्रो ट्रेड चाहिँ इन्डियासँग मात्रै होइन हाइड्रो इलेक्ट्रिसिटीको, अब नेपाल इन्डिया र बङ्गलादेशको चाहिँ ट्रान्समिसन लाइन बनाउनु पर्यो र 5000 मेगावाट पठाउनु पर्यो भन्ने कुराहरू अहिले सुरु गर्नुभयो भने मलाई चाहिँ हुनसक्छ सम्भावना। त्यसले हामीलाई धेरै ठुलो फाइदा पनि गर्छ। जस्तो हामीले चाहिँ 10,000 मेगावाट त इन्डियालाई बेच्ने सही त गरायौँ नि इन्डियालाई होइन, त्यस्तै अब 5000 मेगावाटको लागि फेरि इन्डियाले गर्नुपर्छ
त्यो तहको नेपालले प्रोएक्टिभनेस देखाइसकेको छ कि छैन होला? तपाईँ भर्खरै दिल्लीबाट फर्किनु भएको, तपाईँसँग कन्सल्ट गर्ने, तपाईँ जस्तै अरू मानिसहरूसँग सोधीखोजी गर्ने, यो सरकारले त्यस्तो काम गरेको थाहा पाउनु भएको छ?
हो। तर मैले त्यही भएर 4 देखि 5 महिना 6 महिनासम्म उहाँले होमवर्क गर्ने र टिमहरू पठाउने। जस्तो म हुँदै पनि हामीले पञ्चेश्वरको लागि अथवा यो 10,000 मेगावाटको लागि गोप्य रूपमा टिमहरू दिल्ली चाहिँ डाकेको थियौँ। त्यो टिमहरू आएर कुरा गरेर फाइनलाइज गरेपछि न त्यो 10,000को सही भयो मोदीजीसँग होइन, नत्र त हुने थिएन, यस्तै कुरा गरेर त हुँदैन। त्यस कारण मलाई के लाग्छ भने यो 5-6 महिनाको अवधि उहाँले त्यस्तो काममा चाहिँ मान्छेहरूलाई इन्भल्भ गराउनुपर्छ। र त्यो मात्रै होइन, इन्फर्मल फर्मल मिटिङहरू गराएर अब म आउँछु यी कुराहरू त हुनुपर्छ भन्यो भने इन्डियाले गरिदिन्छ।
हवस् डाक्टर शर्मा, जानकारीका लागि, समयका लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि धेरै धेरै धन्यवाद छ। Thank you.
हामीले प्राइम टाइममा कुराकानी गऱ्यौँ डाक्टर शङ्कर शर्मासँग, भारतका लागि नेपालका तर्फबाट पूर्व राजदूत।